ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिको विषय छ मानव स्वरूप अन्वेषण। म वास्तवमा को हुँ? मानवको वास्तविक स्वरूपको खोज अध्ययन। मानवले संसारलाई जान्ने यात्रामा अद्भुत प्रगति गरेको छ। उसले पृथ्वीको गहिराइदेखि अन्तरिक्षको विशालतासम्म अनुसन्धान गरेको छ। शरीरका सूक्ष्म कोषदेखि ब्रह्माण्डका विशाल आकाशगंगासम्म अध्ययन गरेको छ। विज्ञान, प्रविधि, चिकित्सा, दर्शन र शिक्षाले बाहिरी संसारबारे हाम्रो ज्ञान निरन्तर विस्तार गरिरहेका छन्। तर यी सबै ज्ञानको बीचमा एउटा अत्यन्त सरल तर गहिरो प्रश्न अझै प्रत्येक मानिसको सामु उभिएको छ, म वास्तवमा को हुँ? सामान्यतः हामी आफ्नो परिचय नामबाट, शरीर, उमेर, लिङ्ग, परिवार, पेशा, पद, सम्पत्ति, शिक्षा, उपलब्धि, विचार, भावना, स्मृति वा सामाजिक भूमिकाका आधारमा दिन्छौँ। कसैले सोध्यो तपाईँ को हुनुहुन्छ? हामी आफ्नो नाम भन्छौँ, पेशा बताउँछौँ, जन्मस्थान वा परिवारको परिचय दिन्छौँ। व्यवहारिक जीवनका लागि परिचय आवश्यक छन्, तर आत्मानुसन्धानको प्रश्न अलि फरक छ। के यी परिचय नै मेरो अन्तिम वास्तविकता हुन्? मेरो नाम जन्मपछि राखिएको हो। शरीर बाल्यकालदेखि आजसम्म निरन्तर बदलिएको छ। विचार प्रत्येक क्षण बदलिन्छन्, भावना आउँछन् र जान्छन्, स्मृति थपिन्छन्, केही बिर्सिन्छन्। पद प्राप्त हुन्छ र समाप्त हुन्छ, सम्पत्ति आउन सक्छ, जान सक्छ। सम्बन्ध र सामाजिक भूमिका पनि समयसँग बदलिरहन्छ। तर यी सबै परिवर्तन भइरहेको कुरा मलाई थाहा भइरहेको छ। त्यसैले स्वरूप अन्वेषणको पहिलो महत्त्वपूर्ण प्रश्न उठ्छ, परिवर्तन भइरहेको यी सबैलाई जानिरहेको को हो? यी प्रश्न अध्यात्मको प्रवेशद्वार हो। खोजको आरम्भ। म को हुँ? मानव जीवनका सबभन्दा गहिरो प्रश्नमध्ये एक हो, म को हुँ? सामान्यतया हामी नाम, शरीर, मन, विचार, स्मृति, व्यक्तित्व, पद, परिवार र सम्पत्तिलाई आफ्नो परिचय बनाउँछौँ। तर यी सबै समयसँग परिवर्तन हुन्छन्। बाल्यकालको शरीर बदलियो, विचार बदलिए, भूमिका र सम्बन्ध बदलिँदै गए। तर यी परिवर्तनहरूलाई जान्ने अनुभूति निरन्तर रहिरहेको छ। आत्मअन्वेषण त्यहीँबाट सुरु हुन्छ। मेरो शरीर छ भने शरीरलाई मेरो भन्ने को हो? मेरो मन छ भने मनलाई जान्ने को हो? शान्त भएर शरीर, विचार र भावनालाई हेर्दै अन्ततः प्रश्न गरौँ, यी सबै आइरहेको गइरहेको जान्ने को हो? यही प्रश्न स्वरूप अन्वेषणको प्रवेशद्वार हो। म को हुँ? मानव जीवनको मूल प्रश्न। मानिसले जीवनभर संसारका असङ्ख्य कुरा जान्ने प्रयास गर्छ। उसले परिवारको बारेमा, समाजको बारेमा, प्रकृति, विज्ञान, प्रविधि, धर्म, इतिहास, ब्रह्माण्ड बारेमा ज्ञान प्राप्त गर्न सक्छन्। तर यी सबैले जान्ने व्यक्तिले एक दिन आफैतर्फ फर्केर प्रश्न गर्दा एउटा अत्यन्त सरल तर गहिरो प्रश्न उभिन्छ, म को हुँ? सामान्य अवस्थामा यसको उत्तर दिन कठिन लाग्दैन। कसैले आफ्नो नाम भन्छ, कसैले पेशा भन्छ, कसैले परिवारको सम्बन्ध भन्छ, राष्ट्रियता भन्छ, उमेर वा सामाजिक परिचय बताउँछ। तर आत्मविचारले अझ गहिरो प्रश्न गर्छ, यी सबै मेरा परिचय हुन् कि मेरो वास्तविक स्वरूप हो? यही प्रश्नबाट स्वरूप अन्वेषण सुरु हुन्छ। पहिलो, म शब्दले वास्तवमा कसलाई जनाउँछ? हामी दिनभर म शब्द प्रयोग गर्छौँ। म उठेँ, म हिँडेँ, म खुसी छु, म दुखी छु, म सोच्दैछु, मलाई सम्झना आयो, मेरो शरीर दुख्यो, मेरो मन अशान्त भयो। तर यी वाक्यहरूलाई ध्यानपूर्वक हेर्दा मले सधैँ एउटै तहलाई जनाइरहेको हुँदैन। म हिँडेँ भन्दा शरीरसँग पहिचान हुन्छ, म दुःखी छु भन्दा भावनासँग पहिचान हुन्छ, म सोच्दैछु भन्दा मनसँग पहिचान हुन्छ, मैले निर्णय गरेँ भन्दा बुद्धिसँग पहिचान हुन्छ।
त्यसैले पहिलो अनुसन्धान हो यी सबै अवस्थासँग जोडिने म वास्तवमा के हो? नाम नै म हुँ। जन्मेपछि हामीलाई एउटा नाम दिइन्छ, त्यसपछि त्यो नाम हाम्रो सामाजिक परिचय भन्छ। तर नाम जन्मदै शरीरमा लेखिएर आएको थिएन, नाम पछि दिइएको। नाम परिवर्तन पनि गर्न सकिन्छ। यदि नाम परिवर्तन भयो भने के म पनि परिवर्तन हुन्छु? हुँदैन। त्यसैले नाम उपयोगी परिचय हो, तर वास्तविक स्वरूपको अन्तिम उत्तर होइन। नाम मेरो हो, तर नाम मात्र म होइन। शरीर नै म हो त? सामान्य अनुभवमा हामी शरीरलाई नै म भन्छौँ, तर शरीर निरन्तर परिवर्तन भइरहेको छ। शिशुको शरीर बदलियो, बालकको शरीर बदलियो, युवाको शरीर बदलियो, वृद्ध अवस्थामा पनि बदलिन्छ। हामी भन्छौँ मेरो हात, मेरो आँखा, मेरो आँखा, मेरो शरीर। यहाँ एउटा सूक्ष्म प्रश्न उठ्छ, यदि शरीर मेरो हो भने त्यो मेरो भन्ने को हो? यसको अर्थ शरीरलाई अस्वीकार गर्नु होइन। शरीर जीवनका लागि अत्यन्त महत्त्वपूर्ण साधन हो। अनुसन्धान यति मात्र हो, शरीर मेरो अनुभवको माध्यम हो कि मेरो सम्पूर्ण वास्तविक स्वरूप हो? त्यसो म मन नै म हुँ त? मनमा निरन्तर परिवर्तन हुन्छ। कहिले उत्साह आउँछ, कहिले निराशा आउँछ, कहिले प्रेम, कहिले क्रोध, कहिले शान्ति, कहिले अशान्ति। हामी स्वयं भन्छौँ आज मेरो मन शान्त छैन। यो वाक्यमा मेरो मन र म बीच सूक्ष्म भेद देखिन्छ। यदि मनको अवस्था मलाई थाहा भइरहेको छ भने प्रश्न उठ्छ, मनलाई जानिरहेको के हो? के विचारमै हो त? के विचार नै म हुँ त? एक दिनमा हजारौं विचार आउन र जान सक्छ। बिहान आएको विचार बेलुकीसम्म हराइसकेको हुन्छ। बाल्यकालमा आएको विचार र आजको विचार पनि समान छैन। तर प्रत्येक विचारबारे हामी भन्न सक्छौँ, मलाई यस्तो विचार आयो, विचार आयो भन्ने थाहा भयो, विचार केही समय रह्यो भने पनि थाहा भयो, विचार गयो भने पनि थाहा भयो। त्यसैले आत्मविचारको प्रश्न हो, विचार आउने जाने हो भने त्यसको आगमन र प्रस्थानलाई जान्ने के हो? यस स्मृति नै म हुँ त? हामी आफ्नो विगतलाई स्मृति मार्फत चिन्छौँ। परिवार, शिक्षा, सफलता, असफलता, सुख र दुःखका अनुभवहरूले व्यक्तिगत कथा बनाउँछ। तर सबै घटना सम्झनामा रहँदैन, धेरै कुरा बिर्सन्छौँ। स्मृति समयसँग बदलिन पनि सक्छ, कुनै थपिँदै जान सक्छ, कुनै बिर्सन्दै जान सक्छ। त्यसैले प्रश्न उठ्छ, स्मृति मेरो जीवन कथाको महत्त्वपूर्ण अंश हो, तर के स्मृति नै मेरो सम्पूर्ण अस्तित्व हो? मलाई सम्झना आयो र मैले बिर्सिएँ भन्ने दुवै अवस्थालाई जान्ने आधारबारे अनुसन्धान गर्न बाँकी नै रहन्छ। त्यसमा व्यक्तित्व नै म हुँ त? हामी आफूलाई अनेक विशेषण दिन्छौँ। म शान्त छु, म क्रोधी छु, म साहसी छु, म लजालु छु, म धार्मिक छु, म सफल छु। तर व्यक्तित्व पनि जीवनभरि एउटै रहँदैन। शिक्षा, अनुभव, वातावरण, उमेर, अभ्यास र आत्मचिन्तनले व्यक्तित्व बदल्न सक्छ। यदि बदल्न सकिने गुणलाई मात्र म भनियो भने वास्तविक स्वरूप पनि त्यसैसँग बदलिनुपर्ने हुन्छ। त्यसैले व्यक्तित्व व्यवहारिक परिचय हुन सक्छ, तर आत्मअन्वेषण अझ गहिरो तहमा जान्छ। चेतना र मको सम्बन्ध। शरीरको अनुभूति भइरहेको छ, विचार थाहा भइरहेको छ, भावना थाहा भइरहेको छ, स्मृति आएको थाहा भइरहेको छ, बाहिरी संसारको अनुभव भइरहेको छ। यी सबै अनुभवमा एउटा साझा कुरा छ, थाहा हुनु। आँखाले दृश्य देख्छ, कानले ध्वनि सुन्छ, मनले विचार गर्छ, बुद्धिले निर्णय गर्छ, तर यी सबै अनुभव ज्ञात भइरहेको छ, थाहा भइरहेको छ। वेदान्ती आत्मविचार यही जान्ने स्थिति, जान्ने चेतन उपस्थितितर्फ ध्यान फर्काउँछ। यस चरणमै यही आत्मा हो भनेर बौद्धिक निष्कर्ष निकाल्नु आवश्यक छैन। पहिले प्रत्यक्ष अनुसन्धान गरौँ। अहिले जे भइरहेको छ त्यो मलाई थाहा भइरहेको छ। यो थाहा हुनु के हो? हाम्रो जीवनकालमा जे जस्तो भएको छ त्यो सबै हामीलाई थाहा हुन्छ। यस्तो भइरहेछ, उस्तो भइरहेछ, कसैले थाहा नभएको कुरा पनि थाहा भइरहेको हुन्छ। खुल्ला रूपमा गरेको होस् या गोप्य रूपमा गरेको होस्, सबै कुरा थाहा भइरहेको हुन्छ।
मेरो र म बीचको प्रारम्भिक भेद। स्वरूप अन्वेषणको अत्यन्त उपयोगी अभ्यास हो मेरो र म छुट्याएर हेर्नु। हामी भन्छौँ मेरो नाम, मेरो शरीर, मेरो श्वास, मेरो मन, मेरो विचार, मेरो भावना, मेरो स्मृति, मेरो विचारधारा, मेरो पद, मेरो सम्पत्ति, मेरो परिवार, यी सबैमा एउटै शब्द दोहोरिएको छ, मेरो। अब प्रश्न गरौँ, मेरो भन्ने सबै कुरा एकातिर राख्दा म को हुँ? यो प्रश्नको तुरन्तै उत्तर तयार दिनु आवश्यक विचारको उद्देश्य होइन। प्रश्नलाई केही समय खुल्ला राख्नु नै अनुसन्धानको आरम्भ हो। प्रारम्भिक आत्मपरीक्षण। शान्त भएर केही मिनट आफैले सोध्नुहोस् त, मेरो नाम छ तर म नाम मात्र हुँ। मेरो शरीर छ तर म शरीर मात्र हुँ। मेरो मन छ तर म मन मात्र हुँ। मलाई विचार आउँछन् तर म विचार मात्र हुँ। मसँग स्मृति छ तर म स्मृति मात्र हुँ। मेरो व्यक्तित्व बदलिन्छ तर म व्यक्तित्व मात्र हुँ। अन्तमा एउटा प्रश्नमा केही समय मौन रहनुहोस्। यी सबैलाई मेरो भनिरहेको म को हो? उत्तर शब्दमा तुरन्त नखोज्नुहोस्। शरीरको संवेदना, श्वास, विचार, भावनालाई केही क्षण हेर्नुहोस्। विचार आयो, थाहा भयो। विचार गयो, थाहा भयो। भावना आयो, थाहा भयो। शरीरमा संवेदना आयो, थाहा भयो। अहिले मैले बोलिरहेको छु, मैले बोलिरहेको कुरा पनि थाहा हुन्छ, थाहा भयो। अब प्रश्न गर्नुहोस्, यी सबै परिवर्तन भइरहेको कुरा थाहा भइरहेको छ भने त्यो थाहा भइरहेको, जानिरहेको त्यो चेतन उपस्थिति के हो? यही प्रश्न स्वरूप अन्वेषणको प्रवेशद्वार हो। यस खण्डको मूल सूत्र नाम परिचय हो, शरीर माध्यम हो, मन अनुभवको क्षेत्र हो, विचार आउने जाने घटना हुन्, स्मृति विगतको अभिलेख हो, व्यक्तित्व परिवर्तनशील संरचना हो। तर यी सबैलाई मेरो र मलाई थाहा छ भन्ने मको खोज अझ बाँकी छ। स्वरूप अन्वेषण कुनै नयाँ म निर्माण गर्ने यात्रा होइन, अहिले नै म भनेर मानिरहेको कुराको परीक्षण गर्ने यात्रा हो। आफूलाई चिन्न किन आवश्यक छ? मानिसले जीवनभर धेरै कुरा सिक्छ, पढाइबाट विषयको ज्ञान लिन्छ, अनुभवबाट व्यवहार सिक्छ, पेसाबाट सिप आर्जन गर्छ र समाजबाट सम्बन्ध तथा जिम्मेवारी बुझ्छ। तर यी सबै ज्ञानको प्रयोग गर्ने व्यक्ति स्वयं को हो भन्ने प्रश्न धेरै पटक अनुत्तरित रहन्छ। हामी संसारलाई बुझ्न धेरै समय खर्च गर्छौँ, तर वास्तवमा को हुँ, म वास्तवमा को हुँ भन्ने प्रश्नमा बिरलै गहिरिएर जान्छौँ। आफूलाई चिन्नु भनेको केवल आफ्नो नाम, स्वभाव, रुचि, क्षमता वा कमजोरी थाहा पाउनु मात्र होइन। स्वरूप अन्वेषणमा यसको गहिरो अर्थ छ, मैले म भनेर मानेको कुरा वास्तवमा के हो र त्यो परिवर्तनशील छ कि अपरिवर्तनशील छ। बाहिरी ज्ञान र आत्मज्ञान। ज्ञानलाई यहाँ सरल रूपमा दुई दिशामा बुझ्न सकिन्छ। बाहिरी ज्ञान। बाहिरी ज्ञान भन्नाले संसारका वस्तु, घटना, व्यक्ति, प्रकृति, समाज, विज्ञान, प्रविधि र व्यवहारबारे प्राप्त ज्ञान बाहिरी ज्ञान हो। यसले हामीलाई सिकाउँछ संसार कसरी काम गर्छ, शरीरका जैविक प्रक्रिया कसरी चल्छन्, समाज कसरी व्यवस्थित हुन्छ, प्रविधि कसरी प्रयोग गर्ने, पेशा कसरी सञ्चालन गर्ने, समस्या कसरी समाधान गर्ने। यो ज्ञान मानव जीवनका लागि अत्यन्त आवश्यक छ। आत्मज्ञान। आत्मज्ञानको प्रश्नको दिशा उल्टो हुन्छ। बाहिर ज्ञानले सोध्छ यो के हो, आत्मविचारले सोध्छ यो जानिरहेको को हो। शरीरलाई विज्ञानले अध्ययन गर्न सक्छ, मनलाई मनोविज्ञानले अध्ययन गर्न सक्छ, मस्तिष्कलाई स्नायु विज्ञानले अध्ययन गर्न सक्छ, तर स्वरूप अन्वेषणको प्रश्न हो शरीर, विचार, भावना र अनुभवलाई मेरो अनुभव भनेर जानिरहेको म वास्तवमा को हुँ? यस अर्थमा बाहिरी ज्ञान र आत्मज्ञान विरोधी होइनन्। एउटा संसारलाई बुझ्ने दिशा हो, अर्को जान्ने स्वयंको अनुसन्धान हो। संसारलाई जाने मानिसले आफूले किन बिर्सन्छ? हाम्रो ध्यान स्वाभाविक रूपमा बाहिरतर्फ जान्छ। आँखाले दृश्य खोज्छ, कानले ध्वनि सुन्छ, मनले घटना पछ्याउँछ, बुद्धिले समस्या समाधान गर्छ, इच्छाले वस्तु र उपलब्धि खोज्छ, सानैदेखि हामीलाई पनि प्राय बाहिरी उपलब्धितर्फ नै केन्द्रित गराइन्छ। पढ पढ, सिप सिप सिक, कमाऊ, घर बनाऊ, प्रतिष्ठा कमाऊ, सफल बन, ठुलो मान्छे बन्नुपर्छ। यी सबै जीवनका उपयोगी पक्ष हुन्। समस्या तब उत्पन्न हुन्छ जब मानिसले आफ्नो साधन, आफ्नो भूमिका र आफ्नो उपलब्धिलाई नै आफ्नो सम्पूर्ण स्वरूप मान्न थाल्छ। मानिसले संसारमा धेरै कुरा जम्मा गर्न सक्छ, तर कहिलेकाहीँ एउटा आधारभूत प्रश्न छुट्छ, यी सबै प्राप्त गर्ने व्यक्ति को हो? म। बाहिरतर्फको यात्रा लामो हुन सक्छ। आत्मविचार भने ध्यानलाई केही क्षणका लागि उल्टाएर अनुभवबाट अनुभवकर्तातर्फ फर्काउने अभ्यास हो। आत्मपहिचान र जीवनको दिशा। हामी आफूले जसरी चिन्छौँ, जीवनका निर्णयहरू पनि धेरै हदसम्म त्यसैबाट प्रभावित हुन्छ। यदि म आफूलाई केवल पद ठान्छु भने पदको रक्षा अत्यन्त ठुलो विषय बन्न सक्छ। यदि म आफूलाई सम्पत्ति जोड्छु भने धनको वृद्धि या हानि मेरो आत्ममूल्यसँग जोडिन सक्छ। यदि म आफूलाई अरूको प्रशंसाबाट परिभाषित गर्छु भने आलोचनाले मलाई गहिरो चोट पुर्याउन सक्छ। यदि म आफूलाई केवल शरीर ठान्छु भने शरीरमा आउने प्रत्येक परिवर्तन अस्तित्वकै सङ्कट जस्तो लाग्न सक्छ। यसरी आफ्नो पहिचानबाट मूल्य, मूल्यबाट प्राथमिकता, प्राथमिकताबाट निर्णय, निर्णयबाट कर्म, कर्मबाट बानी भएर जीवनको दिशा बन्न सकिन्छ। त्यसैले म को हुँ कुनै खाली दार्शनिक प्रश्न मात्र होइन, यसले हामीले कसरी बाँच्छौँ भन्ने कुरासँग प्रत्यक्ष सम्बन्ध राख्छ। गलत आत्मपहिचानका परिणाम। परिवर्तनशील कुरालाई आफ्नो अन्तिम स्वरूप मान्दा त्यसको परिवर्तनसँगै म पनि सङ्कटमा परेको अनुभूति हुन सक्छ। उदाहरणको लागि शरीरलाई मात्र म मान्दा उमेर, रोग, रूप र शारीरिक क्षमताको परिवर्तनले अत्यधिक असुरक्षा उत्पन्न गर्न सक्छ। पदलाई म मान्दा अवकाश, पदोन्नति वा अधिकारको अन्त्यलाई व्यक्तिगत अस्तित्वको पतन जस्तो अनुभव गर्न सकिन्छ। सम्पत्तिलाई मसँग जोड्दा धनको हानि आत्ममूल्यको हानि जस्तो लाग्न सक्छ। विचारलाई म मान्दा आफ्नो विचारको आलोचना हुँदा मेरो विचारमाथि प्रश्न उठ्यो भन्दा म माथि आक्रमण भयो जस्तो अनुभव हुन सक्छ। भावनालाई म मान्दा क्रोध उठ्दा मनमा क्रोध उठेको छ भन्नुको सट्टा म नै क्रोध हुँ जस्तो तादात्म्य बन्न सक्छ। सम्बन्धलाई सम्पूर्ण पहिचान बनाउँदा सम्बन्धमा परिवर्तन हुँदा जीवन नै अर्थहीन भएको अनुभूति हुन सक्छ। समस्या शरीर, पद, धन, विचार वा सम्बन्ध हुनुमा होइन, ती सबै व्यवहारिक जीवनका महत्त्वपूर्ण पक्ष हुन्। समस्या तब सुरु हुन्छ जब मेरो जीवनको एउटा पक्षलाई मेरो सम्पूर्ण स्वरूप मानिन्छ। आत्मज्ञान र शान्तिको सम्बन्ध। हामी सामान्यतः शान्ति बाहिर परिस्थितिबाट खोज्छौँ। सबै कुरा मेरो इच्छा अनुसार भयो भने म शान्त हुन्छु, मानिसहरूले मलाई बुझिदिए भने म शान्त हुन्छु, आर्थिक समस्या सकियो भने म शान्त हुन्छु, शरीर स्वस्थ रह्यो भने म शान्त हुन्छु। यी अवस्थाले सुख र सहजता दिन सक्छन्, तर बाहिरी परिस्थिति सधैँ हाम्रो नियन्त्रणमा हुँदैन। शरीर बदलिन्छ, मानिस बदलिन्छन्, सम्बन्ध बदलिन्छन्, सम्पत्ति आउँछ जान्छ, प्रशंसा र आलोचना बदलिन्छन्, विचार र भावना पनि बदलिन्छन्। यदि शान्तिको सम्पूर्ण आधार परिवर्तनशील वस्तुमा राखियो भने शान्ति पनि अस्थिर हुन सक्छ। आत्मज्ञानको यात्रा यसकारण बाहिरी संसारबाट भाग्ने यात्रा होइन। यसको उद्देश्य हो परिवर्तनशीललाई परिवर्तनशीलका रूपमा चिन्नु, त्यसलाई आफ्नो अन्तिम स्वरूप नमान्नु। यस विवेकबाट जीवनका घटना रोकिने होइनन्। दुःखद परिस्थिति पनि आउन सक्छ, शरीरले पीडा हुन सक्छ, मनमा क्षणिक क्रोध, भय वा दुःख उठ्न सक्छ, तर दृष्टिकोणमा महत्त्वपूर्ण परिवर्तन आउन सक्छ। म समाप्त भएबाट मेरो जीवनमा कठिन परिवर्तन भइरहेको छ तर्फ, म नै दुःख हुँबाट दुःखको अनुभव भइरहेको छ तर्फ यही दूरी साक्षी भावको प्रारम्भिक सङ्केत बन्न सक्छ। एक सरल उदाहरण, समुद्रमा तरङ्ग उठ्छ र हराउँछ। तरङ्ग उठ्छ, बढ्छ, परिवर्तन हुन्छ, हराउँछ।
यदि तरङ्गले आफ्नो अस्तित्वलाई केवल आफ्नो आकारमा सीमित गर्यो भने आकार हराउने भए हुन्छ, तर आफ्नो आधार पानी हो भनी बुझ्यो भने आकार बदलिँदा पनि आधारप्रतिको दृष्टि बदलिन्छ। वेदान्तले यस्ता दृष्टान्तद्वारा मानिसलाई यही प्रश्नतर्फ लैजान्छ। मेरो शरीर, विचार, भावना, भूमिका र जीवनका अवस्थाहरू तरङ्ग जस्तै परिवर्तन भइरहेका छन्, एकै स्थानमा रहिरहँदैन, स्थिर रहँदैन भने तिनलाई जानिरहेको आधार के हो? जसरी यो तरङ्गहरू उठेको, बढेको, परिवर्तन भएको सबै देखिन्छ, तर यो सबै पानी नै हुन्। यस उदाहरणलाई प्रमाण होइन, आत्मविचारको सङ्केतको रूपमा लिनुपर्छ। आत्मपरीक्षण अभ्यास। आज केही मिनट शान्त भएर आफ्नो परिचय लेख्नुहोस्। म जे लेख्दा नि भयो, म हुँ। त्यसपछि आफूले लेखेको प्रत्येक परिचयमाथि प्रश्न गर्नुहोस्। जुन अहिले जुन लेखेको नाम, पद, प्रतिष्ठा, राष्ट्रियता, जे यो जन्मदेखि नै थियो त? यो परिवर्तन हुन सक्छ कि सक्दैन? यो हराएपछि म पूर्णत हराउँछु या हराउँदैन? यो मलाई थाहा भइरहेको छ वा छैन? यदि यो मलाई थाहा भइरहेको छ भने त्यो जानिरहेको को हो? अन्तमा एउटा प्रश्नमा बस्नुहोस्। मैले जीवनभर संसारलाई चिन्न खोजेँ, अब संसारलाई जानिरहेको स्वयंलाई कसरी चिन्नु? मको दैनिक प्रयोगको अनुसन्धान। हामी दिनभरि म र मेरो शब्द सयौं पटक प्रयोग गर्छौँ। सामान्य व्यवहारमा यी शब्दको अर्थ स्पष्ट जस्तो लाग्छ, तर आत्मविचारको दृष्टिले हेर्दा यिनै सामान्य शब्दभित्र गहिरो प्रश्न लुकेको हुन्छ। हामी भन्छौँ मेरो शरीर, मेरो मन, मेरो विचार, मेरो परिवार, मेरो घर, मेरो सम्पत्ति, मेरो पद, मेरो अनुभव। यी सबै वाक्यमा दुई पक्ष देखिन्छन्। एकातिर मेरो भनिएको वस्तु, अवस्था वा सम्बन्ध छ, अर्कोतिर त्यसलाई मेरो भन्ने म छ। स्वरूप अन्वेषणको यस चरणमा कुनै दार्शनिक निष्कर्षमा पुग्नु छैन। केवल हाम्रो दैनिक भाषाले देखाइरहेको यो सूक्ष्म भेदलाई ध्यानपूर्वक अनुसन्धान गर्नु छ। मेरो शरीर। हामी स्वाभाविक रूपमा भन्छौँ, मेरो हात दुख्यो, मेरो खुट्टा थाक्यो, मेरो आँखा कमजोर भयो, मेरो शरीर बुढो हुँदैछ। यदि कसैले यस प्रस्तुतिकरणले भन्यो भने यो प्रस्तुतिकरण त्यसको मालिक एउटै होइन भन्ने सामान्य अर्थ हुन्छ। तर मेरो शरीर भन्ने वाक्यमा यही तर्कलाई यान्त्रिक रूपमा लागू गरेर शरीर र म पूर्णत दुई अलग वस्तु हुन् भन्ने निष्कर्ष तुरन्त निकाल्नु पनि उचित हुँदैन। बरु अनुसन्धानको प्रश्न हो, शरीरको अवस्था मलाई थाहा कसरी भइरहेको छ? बाल्यकालदेखि आजसम्म शरीर धेरै बदलियो, उचाइ बदलियो, तौल बदलियो, रूप बदलियो, शक्ति, उमेर परिवर्तन भए, तर हामी भन्छौँ मेरो बाल्यकालको शरीर यस्तो थियो, मेरो युवाको रूप यस्तो थियो। त्यसैले प्रश्न उठ्छ, परिवर्तन भइरहेको शरीरलाई निरन्तर मेरो शरीर भनेर चिनिरहेको मको अनुभूति के हो? मेरो मन। हामी भन्छौँ आज मेरो मन खुसी छ, मेरो मन अशान्त छ, मेरो मन लागेन, मेरो मन डराइरहेको छ। यसबाट मनका अवस्थाहरू परिवर्तन भइरहेका छन् भन्ने स्पष्ट हुन्छ। बिहान उत्साहित मन दिउँसो निराश हुन सक्छ, केही समयअघि क्रोधित मन पछि शान्त हुन सक्छ। तर एउटा महत्त्वपूर्ण कुरा छ, मन शान्त छ भने पनि थाहा हुन्छ, मन अशान्त छ भने पनि थाहा हुन्छ। त्यसैले आत्मविचारको प्रश्न हो, मनको परिवर्तनलाई जानिरहेको के हो? मनलाई दबाउनु वा नकार्नु होइन, मनलाई ज्ञात भइरहेको क्षेत्रका रूपमा हेर्न सिक्नु यसको उद्देश्य हो। मेरो विचार। हामी भन्छौँ मलाई एउटा विचार आयो, मेरो विचार अब बदलियो, पहिले मेरो विचार अर्कै थियो, अहिले म फरक सोच्दैछु। यदि विचार नै स्थायी म हुन्थ्यो भने विचार बदलिँदा म पनि प्रत्येक पटक पूर्णत नयाँ हुनुपर्ने थियो। तर हामी पुरानो विचार सम्झेर भन्न सक्छौँ, त्यो बेला म त्यसरी सोच्थेँ, त्यो बेला म त्यसरी सोच्थेँ, अहिले मेरो बुझाइ बदलिएको छ।
विचार आएको थाहा हुन्छ, विचार रहेको थाहा हुन्छ, विचार हराएको पनि थाहा हुन्छ। त्यस्तै अनुसन्धान गरौँ, विचार परिवर्तन भइरहेको छ भने परिवर्तनलाई थाहा पाउने आधार के हो? मेरो परिवार। हामी भन्छौँ मेरो आमा, मेरो बुबा, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, मेरो परिवार। सम्बन्ध मानव जीवनका अत्यन्त मूल्यवान पक्ष हुन्। आत्मविचारले परिवारप्रतिको प्रेम वा जिम्मेवारी हटाउन खोज्दैन, तर मेरो परिवार पनि एउटा सम्बन्धगत पहिचान हो। एउटै व्यक्ति कसैको छोरा, कसैको बुबा, कसैको पति, कसैको दाई, कसैको साथी र कसैको गुरु हुन सक्छ। भूमिका बदलिँदै जान्छ। त्यसरी प्रश्न हो, मेरो सम्बन्ध धेरै छन्, तर ती सबै सम्बन्ध अनुभव गर्ने म केवल तीमध्ये कुनै एउटा भूमिका मात्र हो त? आत्मविचारले सम्बन्ध त्याग्न होइन, सम्बन्ध र स्वरूप बीच विवेक गर्न सिकाउँछ। मेरो सम्पत्ति। हामी भन्छौँ मेरो घर, मेरो जग्गा, मेरो पैसा, मेरो गाडी, मेरो पुस्तक। यी वस्तु स्पष्ट रूपमा हाम्रो स्वामित्वमा हुन सक्छन्, तर ती हामी स्वयं होइनौँ। आज भएको सम्पत्ति भोलि नहुन सक्छ। सम्पत्ति बढ्न वा घट्न सक्छ। एउटा घर बेचेर अर्को किन्न सकिन्छ। तर कहिलेकाहीँ मानिसको आत्ममूल्य सम्पत्तिसँग यति गहिरो रूपमा जोडिन्छ कि सम्पत्ति बढ्दा म ठुलो भएँ र सम्पत्ति घट्दा म सानो भएँ जस्तो मानसिक अनुभव हुन्छ। यही आत्मविचार आवश्यक हुन्छ। सम्पत्ति मेरो जीवनको साधन हो कि मेरो अस्तित्वको मूल्य हो? मेरो पद। हामी आफूलाई पेशा र पदबाट पनि चिनाउँछौँ। म शिक्षक हुँ, म डाक्टर हुँ, म सैनिक हुँ, म अधिकारी हुँ, म व्यवसायी हुँ, म अवकाश प्राप्त व्यक्ति हुँ। व्यवहारिक संसारमा यी परिचय आवश्यक छन्, तर पद स्थायी हुँदैन। नियुक्ति हुन्छ, बढुवा हुन्छ, जिम्मेवारी बदलिन्छ, त्यसपछि अवकाश हुन्छ। यदि पदलाई नै सम्पूर्ण म बनाइयो भने पद समाप्त हुँदा अस्तित्व नै कमजोर भएको अनुभव हुन सक्छ। त्यसैले विवेकको प्रश्न हो, पद मेरो भूमिका हो कि मेरो अन्तिम स्वरूप हो? भूमिका बदलिन सक्छ, भूमिका निभाउने व्यक्तिको खोज अझ बाँकी रहन्छ। मेरो भन्ने को हो? अब यी सबै वाक्यलाई एकै ठाउँमा राखौँ। मेरो शरीर, मेरो मन, मेरो विचार, मेरो भावना, मेरो स्मृति, मेरो परिवार, मेरो सम्पत्ति, मेरो पद। हरेक वाक्यमा एउटा सादा शब्द छ, मेरो। अब प्रश्न उल्टाउँ, शरीर मेरो हो त्यो म को हुँ त? मन मेरो हो भने म को हुँ त? विचार मेरो हो भने म को हुँ? परिवार मेरो हो, म को हुँ? परिवार सम्पत्ति मेरो हो, म को हुँ? पद मेरो हो, म को हुँ? यहाँ एउटा सावधानी आवश्यक छ। व्याकरणमा मेरो शब्द प्रयोग भएकै आधारमा म ती सबैबाट पूर्णतः अलग कुनै रहस्यमय वस्तु हुँ भन्ने निष्कर्ष निकाल्नु हुँदैन। भाषाले केवल अनुसन्धानको ढोका खोलिदिएको छ। अब अनुभवमा परीक्षण गर्नुपर्छ। जुन कुरालाई म मेरो भन्छु त्यो मलाई ज्ञात भइरहेको छ कि छैन? ज्ञाता र ज्ञेयको प्रारम्भिक विवेक। स्वरूप अन्वेषणको अत्यन्त महत्त्वपूर्ण आधार हो ज्ञाता र ज्ञेयको विवेक। ज्ञेय जसलाई जानिन्छ, अनुभव गरिन्छ वा अवलोकन गर्न सकिन्छ। ज्ञाता जसलाई त्यो अनुभव थाहा भइरहेको छ। उदाहरणको लागि फुल देखियो, फुल ज्ञेय। शरीरमा पीडा अनुभव भयो, पीडाको अनुभूति ज्ञेय। मनमा क्रोध उठ्यो, क्रोध ज्ञात अवस्था। एउटा विचार आयो, विचार ज्ञेय। एउटा पुरानो स्मृति आयो, स्मृति ज्ञेय। अब प्रश्न आउँछ, यी सबैलाई जानिरहेको ज्ञाता को हो? यही प्रश्न द्रष्टा दृश्य विवेकको प्रारम्भ हो। एक सरल प्रयोग। एक मिनट आँखा बन्द गर्नुहोस्, शरीरको अनुभूति गर्नुहोस्, मनमा भन्नुहोस् शरीरको अनुभूति भइरहेको छ। अब श्वासलाई हेर्नुहोस्, श्वास चलिरहेको थाहा भइरहेको छ। कुनै विचार आएमा विचार आएको थाहा भइरहेको छ। कुनै भावना उठेमा भावना आएको थाहा भइरहेको छ। अब अन्तिम प्रश्न गर्नुहोस्, यी सबै थाहा भइरहेको छ, तर कसलाई? कसलाई थाहा भइरहेको छ? तुरन्त शब्दमा उत्तर नदिनुहोस्। ओम शान्ति शान्ति शान्ति। यहाँ आएर प्रस्तुतिकरण समाप्त हुन्छ।